नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सरकारले समाज रूपान्तरणको महत्त्वपूर्ण काम गरिरहेको मध्य प्रदेशका मुख्यमन्त्री राउतको दावी, विस्तारित योजनाहरू पूरा हुँदै गएको भनाई। ठेकेदारको लापरवाहीले रोल्पाको सिमलवाङ दारबोट सडक अलपत्र, 6 वर्ष लगाएर पनि सडक भएन कालोपत्रे। र ओखलढुङ्गामा यो वर्ष झण्डै 6 करोड बराबरको सुन्तला उत्पादन, प्राविधिक तालिम प्राप्त भए उत्पादन बढाउन सकिने कृषकको भनाई। अब पूरा समाचार। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले समाज रूपान्तरणको अभियान मार्फत महत्त्वपूर्ण काम गरिरहेको बताउनु भएको छ। मंगलबार प्रदेश सरकार स्थापना भएको 4 वर्षको उपलब्धि सार्वजनिक गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै मुख्यमन्त्री राउतले प्रदेश सरकारले समाजमा रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नका लागि सामाजिक रूपान्तरणको अभियान सञ्चालन गरिरहेको बताउनु भएको हो। उहाँले समाजमा पछि पारिएका महिला, दलित लगायतका उत्पीडितहरूलाई मूल प्रवाहमा ल्याउनका लागि प्रदेश सरकारले काम गरिरहेको बताउनुभयो।
विभिन्न किसिमका विकृतिहरूलाई जबसम्म महिलालाई सशक्त बनाइँदैन, दलितलाई मेन स्ट्रिममा ल्याइँदैन, उत्पीडनमा रहेका समुदायहरूलाई जबसम्म हामी अगाडि ल्याइँदैनौँ, निश्चित रूपमा यो समाजलाई रूपान्तरण गर्न सकिँदैन।
उहाँले प्रदेश सरकार सम्हालेको पहिलो आर्थिक वर्षमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सफल भ्रमण गराउनु र भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पनि भ्रमण गराउनु सरकारको उपलब्धि भएको उल्लेख गर्नुभयो। मुख्यमन्त्री राउतले विभिन्न मन्त्रालय मार्फत ल्याइएका नीति, कार्यक्रम र योजनाहरूलाई सरकारले क्रमशः कार्यान्वयन गर्दै लगेको बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले प्रदेश स्थापना दिवस मनाएको छ। प्रदेशको स्थायी राजधानी दाङमा स्थापना दिवस मनाएको हो। प्रदेश सरकारको सबै काम कारवाही बुटवलबाटै हुँदै आएको भए पनि स्थापना दिवस भने दाङमा मनाइएको हो। दिवस राप्ती गाउँपालिका वडा नम्बर 3 मा रहेको राप्ती प्राविधिक शिक्षालयको हाताभित्र मनाइएको हो। कोभिड-19 संक्रमणको जोखिमलाई ध्यान दिँदै सीमित संख्यामा सहभागी गराएर स्थापना दिवस मनाइएको आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलक राम केसीले जानकारी दिनुभयो। प्रदेश सरकारले घोषणा गरेको पदक र विभूति प्राप्त गर्ने संस्था र व्यक्ति, स्थानीय तहका जनप्रतिनिधि र पालिकामै रहेका सङ्घ संस्थाका प्रतिनिधिहरूलाई कार्यक्रममा आमन्त्रण गरिएको थियो। प्रदेश सरकारले आज लुम्बिनी प्रदेशभर सार्वजनिक बिदा समेत दिएको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रोल्पा सदरमुकाम लिवाङबाट दक्षिण तथा पश्चिम जोड्ने महत्त्वपूर्ण मानिएको सिमलवाङ दारबोट सडक अलपत्र परेको छ। ठेकेदारको लापरवाहीका कारण 3 वर्ष अघि बनिसक्नुपर्ने सडक 6 वर्षसम्म पनि बन्न सकेको छैन।
ठेकेदारको लापरवाहीका कारण रोल्पाको सिमलबाङ दारबोट सडक कालेपत्रे अलपत्र परेको छ। आर्थिक वर्ष 2073-74 मा आशिष श्री जयन्ती निर्माण कम्पनीले 3 वर्षमा निर्माण सम्पन्न गरिसक्ने गरी जिम्मा पाए पनि 6 वर्ष बितिसक्दा समेत सडक कालेपत्र हुन सकेको छैन। करिब 17 किलोमिटर रहेको सडक कालेपत्र गर्न सरकारले निर्माण कम्पनीसँग करिब 20 करोडमा सम्झौता गरेको थियो, तर 6 वर्ष बितिसक्दा पनि सडक निर्माणको काम बेवारिसी रहेको छ। करिब 35% काम भएको भन्दै हालसम्म निर्माण कम्पनीले 9 करोड भुक्तानी लिइसकेको छ। दुई पटक म्याद थपिए पनि आगामी चैतमा फेरि म्याद सकिँदैछ, तर निर्माणको सुरसार छैन भने सडकको अवस्था पूर्ण रूपमा जीर्ण छ।
निर्माण व्यवसायीले चाहिँ समयमै चाहिँ यो सम्झौता अनुरूप काम नगर्दाखेरि हामी यो कोटगाउँवासी लगायत यो जिल्लाका पश्चिमतिर सडक जोडिएको कारणले गर्दाखेरि सदरमुकामसम्म आउने टाढा टाढाका यात्रुहरू, म जस्तै यात्रुहरू अनेक दुःख कष्टहरू झेलेर चाहिँ यो बाटो क्रस गरेर जानुपर्ने हुन्छ।
सडक निर्माणका लागि सुरुमा ग्राभेल र नालाको काम गरिएको थियो। उक्त समयमा काम गरेका मजदुरहरूले ज्याला समेत नपाएको स्थानीयले बताएका छन्।
यस कन्स्ट्रक्सन कम्पनीको मालिक चाहिँ खगेन्द्र बुढा मगर भन्ने सुनिन्छ। उहाँले नै आफ्नोबाट नै अर्को साइटमा पिती दिएको र पितीले ठेकदारहरूले काम गराउँदाखेरि चाहिँ हाम्रा यहीँका स्थानीय बासिन्दाहरू चाहिँ काम गर्दै जाने क्रममा चाहिँ पैसा नदिएको गुनासो छ। यसमा चाहिँ साँच्चीकै खगेन्द्र बुढा मगरले पैसा निकालेर पिती ठेकदारलाई नदिनु भएको हो कि पिती ठेकदारले चाहिँ काम गरे बापत लिएर चाहिँ खानुभएको हो?
अब यो या त ठेकदारको कारणले या अरू त्यो कुन कुन कारणले हो, यो बिचमा चाहिँ रोकियो। रोकिसकेपछि कतिपय कामदारहरूले आफ्नो काम गरेको ज्याला समेत नपाएको अवस्थामा यो अहिले चाहिँ अल्पत्र अवस्थामा छ।
निर्माण ठेक्का पाएको आशिष श्री जयन्ती निर्माण कम्पनीका सञ्चालक खगेन्द्र बुढाले आउँदो शुक्रबारबाट निर्माणको काम सुरु गर्ने बताएका छन्। मेसिनले गर्ने काम मात्र बाँकी रहेकाले सम्झौता मितिमै निर्माण सम्पन्न गर्ने बुढाको दावी छ। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले समयमै काम नसके कार्यवाही प्रक्रिया अगाडि बढाइने बताउनु भएको छ।
सम्बन्धित टेन्डरको ठेकदार साहबलाई म के भन्छु भने सरकारी कारवाहीतिर आफ्नै गृह जिल्लाको पनि हुनुहुन्छ अरे भन्ने सुन्छु, पार्ने अवस्था नआओस्। मेरो कुरा यति। अब 2 महिना गनेर उहाँले गर्नुभयो भने अवसर छ, भएन भने अब त्यो कालो सूचीमा बस्नुपर्ने, अब त्यो प्रक्रिया तोड्नुपर्ने हुँदाखेरि त्यो दुध काट्ने काम नगर्दा हुन्छ।
रोल्पाका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले काम सम्पन्न गर्नुपर्ने अन्तिम म्याद चैतसम्म भएकाले त्यति बेलासम्म पर्खिने बताउनुभयो। प्रजिय सापकोटाले सडक डिभिजन कार्यालय प्युठानलाई पनि ठेकेदारलाई तत्काल काम गराउन निर्देशन दिएको जानकारी दिनुभयो। ठेकेदार खगेन्द्र बुढाले जिम्मा लिएको 50 शैय्याको रोल्पा अस्पताल भवन समेत अल्पत्र अवस्थामा छ। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय सप्तरीमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा प्रभावित भएको छ। प्रमुख जिल्ला अधिकारी सहित कुल 33 जना कर्मचारीको दरबन्दी रहेको कार्यालयमा हाल आधा जति पद रिक्त रहेको कार्यालयले जनाएको छ। कार्यालयमा प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी, 3 प्रशासकीय अधिकृत, 10 नायब सुब्बा, 5 खरिदार र कार्यालय सहयोगी सहित 33 जनाको दरबन्दी रहेको छ। तर हाल प्रमुख जिल्ला अधिकारी र सहायक सहित 1 अधिकृत, 8 नायब सुब्बा, 5 खरिदार र कार्यालय सहयोगीको मात्रै पदपूर्ति रहँदा सेवा प्रवाह गर्न समस्या हुँदै आएको छ।
हाम्रो यस जिल्ला प्रशासन कार्यालयमा अहिले जुन सेवाग्राहीको चापको हिसाबले अहिले भइरहेको मौजुदा दरबन्दी पनि न्यून जस्तो देखिन्छ र त्यसमा पनि भएको दरबन्दी अनुसारका नै कर्मचारी नभएको कारणले र सेवाग्राहीको चाप बढेको कारणले गर्दा हामीले सहज ढङ्गले सेवाग्राहीलाई त्यही दिन नै सेवा प्रवाह गर्न अलिक कठिनाइ भएको अवस्था छ।
एकजना मात्र प्रशासकीय अधिकृत पनि 2 सातादेखि बिदामा रहेकाले तत्काललाई राजविराज कारागारका जेलर सुमन कोइरालालाई कायम मुकायम प्रशासकीय अधिकृतको रूपमा खटाइएको छ। यद्यपि सेवाग्राहीको चाप बढ्दो नै रहेकाले धान्न मुस्किल भइरहेको प्रमुख जिल्ला अधिकारी गौतमले बताउनुभयो।
अवस्था पासपोर्ट, ई पासपोर्ट लगायतको काम पनि थप भइरहेको अवस्थामा मौजुदा दरबन्दी अनुसारका कर्मचारी नभएको हुनाले छिटो छरितो र गुणस्तरीय सेवा प्रवाह गर्नको लागि हामीलाई अहिले कठिनाइ भइरहेको अवस्था छ।
प्रमुख जिल्ला अधिकारी गौतमले कर्मचारी अभावको विषयमा गृह मन्त्रालयलाई जानकारी गराइसकेको बताउनुभयो। 2-4 दिनमा कर्मचारी पठाइदिने आश्वासन पाएको र त्यसपछि सेवा प्रवाह गर्न केही हदसम्म सहज हुने गौतमको भनाइरहेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। ओखलढुङ्गामा यो वर्ष झण्डै 6 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन भएको छ। यस वर्ष 824 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र ओखलढुङ्गाले जनाएको छ।
ओखलढुङ्गामा यो वर्ष झण्डै 6 करोड बराबरको सुन्तला उत्पादन भएको छ। जिल्लाको एक नगरपालिका सहित विभिन्न गाउँपालिकाहरूमा उत्पादन भएको सुन्तला मध्ये अहिले कञ्चनपुरका आश्रयराम बडायकले नयाँ प्रविधि मार्फत आलु र उखु खेती गरेर मनज्ञ आम्दानी गरिरहेका छन्। बडायकको घरमा 8 जनाको परिवार छ। घर खर्चदेखि छोराछोरीको अध्ययन खर्च यसै आलु र उखु खेतीबाटै चल्ने गर्छ। उनी आफू मात्र आत्मनिर्भर भएका छैनन्, उनले 15 जनालाई समेत रोजगारी दिएका छन्।
3 बिघा आफ्नो निजी र 2.5 बिघा जग्गा भाडामा लिएर आलु खेती गरिरहेका बडायक वार्षिक 20 देखि 25 लाखसम्म आम्दानी गर्दछन्। बेलौरीमा रहेको महाकाली सुगर मिलले उखुसँगै आलु खेती गरेर आम्दानी बढाउन सकिन्छ भन्ने प्राविधिक तालिम दिएपछि आफू आलु खेतीतर्फ आकर्षित भएको बडायकले बताए। यसरी खेती गर्दा लागत खर्च घट्न जान्छ। आलु नगदे बाली भएकाले 3 महिनामै उत्पादन लिन सकिन्छ। आलुको हरियो बोट उखुका लागि मलको रूपमा काम गर्ने गर्दछ। यो प्रविधिबाट आलु खेती गर्दा प्रति बिघा 120 देखि 150 क्विन्टल आलु उत्पादन हुन्छ।
प्रति बिघा लगभग आलुको जातअनुसार 150देखि 120देखि 150 क्विन्टलसम्म उत्पादन गर्न सक्ने भयो। यसले के हाम्रो 3 महिनामा नै हामीसँग अब नगद प्राप्त हुन गयो र जस्तै यसमा अब उखु लाउँदा यसमा जुन खर्च आउने गर्थ्यो त्यो धेरै हदसम्म योबाट मेकअप हुन्छ र सँगसँगै आलुको झाङहरू हामी उखुमा नै राख्ने गर्छौँ। त्यसले गर्दा हरियो मलको रूपमा पनि यसले काम गर्ने भयो।
बीबीएससम्म अध्ययन गरेका बडायक जिल्लामै उत्कृष्ट किसानको रूपमा स्थापित भएका छन्। उनले आफूसँग भएका ज्ञान र अनुभव सहपाठी कृषकहरूलाई पनि बाँड्ने गर्दछन्। उखु खेतीसँगै आलु खेती गर्ने तरिका साथीभाइहरूलाई पनि सिकाउने गरेका छन्।
मेरो एउटा साथी हुनुहुन्छ प्रतापजी, उहाँले पनि एउटा कृषि अनुसन्धान तथा नमुना फर्म भनेर एउटा फर्म खोल्नु भएको छ। त्यसमा पनि अब यो प्रविधि मैले गरिसकेपछि अब उहाँ पनि एकदम इम्प्रेस हुनुभयो र उहाँले पनि मैले जानेका कुराहरू उहाँलाई सेयर गरेको छु र सँगसँगै अब म जस्तै अब थुप्रै साथीहरूले पनि कोही 10 कट्ठा कोही 5 कट्ठा गरी उखुसँगै आलु लगाउनु भएको छ।
बडायकले कृषि ज्ञान केन्द्र कञ्चनपुरले यस वर्ष आलुको बिउमा 505 रुपैयाँ अनुदान दिएपछि 6 बिघामा आलु खेती गरेका छन्। स्थानीय जातको आलु खानमा स्वादिष्ट हुनुका साथै यसको भण्डारण क्षमता पनि अन्य जातको आलुभन्दा बढी हुने गर्दछ। यसको दानाको आकार सानो भए तापनि एउटै बोटमा 1 किलोसम्म उत्पादन हुने गर्दछ।
थारू आलु हजुरको खानामा पनि राम्रो, भण्डारण क्षमता पनि राम्रो। त्यसोसले हाम्रो कृषि ज्ञान केन्द्रले यसमा 50% आलुको बिउमा अनुदान दिएको छ। अब जे होस् आलु पनि एकदम अहिलेको अवस्थामा एकदमै राम्रो छ। लगभग हजुरको 15-20 दिनपछि सायद हार्भेस्टिङ भइसक्छ होला।
यसरी नयाँ प्रविधि प्रयोग गरी व्यावसायिक रूपमा खेती गर्न सके आफू आत्मनिर्भर हुनुका साथै देशकै अर्थतन्त्रमा ठूलो टेवा पुग्ने बडायकको भनाइ छ। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। सरकारले समाज रूपान्तरणको महत्त्वपूर्ण काम गरिरहेको मधेस प्रदेशका मुख्यमन्त्री राउतको दावी, विस्तारित योजनाहरू पूरा हुँदै गएको भनाई। ठेकेदारको लापरवाहीले रोल्पाको सिमलवाङ दारबोट सडक अलपत्र, 6 वर्ष लगाएर पनि सडक भएन कालोपत्रे। र ओखलढुङ्गामा यो वर्ष झण्डै 6 करोड बराबरको सुन्तला उत्पादन, प्राविधिक तालिम प्राप्त भए उत्पादन बढाउन सकिने कृषकको भनाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।